Everyone and welcome back my YouTube channel and mini भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म के गरिरहेको छु भन्ने कुरा अन्तिमसम्म चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ मेरो रुम। आज म चाहिँ घरमै छु क्या, अनि ड्युटी नै छैन, त्यही कारणले चाहिँ घरमै भएको कारणले चाहिँ म आज चाहिँ यसो तोङ्बा बनाउनु पऱ्यो भनेर सोच्दैछु। यस्तो तोङ्बा बनाउनु पऱ्यो भनेर सोचेको छु, के गरौँ गरौँ होइन। राइनी भएपछि त अब झार रक्सी हरेक कुरा गर्न सिक्नु पऱ्यो नि त, म पनि सिक्दैछु क्या भर्खर। अनि ठ्याक्कै यहाँ मम्मीले प्यारो ज्वाइँलाई अस्ति ल्याइदिनु भएको थियो कोदो। यो कोदोलाई चाहिँ म धुन्छु अनि धोएपछि चाहिँ म सबै सामानहरू रेडी पारिसकेको। यो चाहिँ यो यसमा सानो छ, त्यही भएर सानोमा कसरी पकाउने भनेर थोरै पकाउनु पऱ्यो भनेर सोच्दैछु। यो चाहिँ कोदो छ, अनि तपाईँहरूलाई म अन्तिमसम्म कसरी पकाउने भनेर देखाउन चाहन्छु, तपाईँहरू पनि सिक्नु होला मदेखि। तर मलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन, फर्स्ट टाइम म पनि पकाउँदैछु। अनि उता भक्तपुरमा हुँदाखेरि चाहिँ आन्टीले पकाउनुहुन्थ्यो क्या जहिले, आन्टीले जहिले पकाउनुहुन्थ्यो। अनि मैले अलिअलि चाहिँ थाहा छ, आइडिया थाहा छ क्या, यो के भन्छ कोदोको तोङ्बा बनाउने कसरी भनेर क्या। जाँड बनाउनु त आउँछ, त्यो जाँड बनाउनु चाहिँ थाहा छ, सिप बनाउनु पर्छ त्यसलाई चाहिँ। अनि यो तोङ्बालाई चाहिँ अलिक यसलाई अलिक लिएर बनाउनु पर्छ। कोदो, अर्ग्यानिक कोदो गाउँको म धुनु गइरहेको छु साथीहरू, के गर्नु, यहीँ धुनु पऱ्यो है। यस्तो चाहिँ यहीँ धुन्छु। मलाई त भिडियो बनाउनु पनि आउँदैन। पानी हालेर यस्तो गर्नुपर्छ, पानी हालेर यसलाई चाहिँ फुल पानी हालेर यस्तो पारेर मजाले धुनुपर्छ, फोहोर आउँछ क्या, यस्तो फोहोर आउँछ। क्या भएको थियो, फोहोर आउँछ क्या, यस्तो आन्टीले धुनु लाउनु हुन्थ्यो मलाई, जहिले यस्तो धुने क्या। धुनेमा चाहिँ म धुने जस्तो धुन्छु, त्यसमा राख्नु रातो हुन्छ धुनुपर्छ धुनु चाहिँ है। त्यो सफा हुन्जेलले धुनुपर्छ कि। अहिले मैले धोएको थिएँ, कति धेरै मैलो भयो यसको अझै पनि गइरहेको छ। कस्तो भइसक्यो साथीहरू, यो उम्लेछ है, उम्लेपछि त ओ यस्तो उम्लिन्छ नि। उम्लेपछि यसलाई चाहिँ यसले चलाएर बिस्तारो लाउनुपर्छ, फेरि उब्रेर फेरि भाँडामा लाग्यो भने त उम्लेको पानीले आधा के होला हालत होइन। पानी धेरै भयो जस्तो छ पानी। साथीहरू यस्तो भयो, अब कस्तो कस्तो हुन्छ होला है यो। बडो भन्दा यो त चुली हुन्छ त, यति चुली चुली माथि हुन्छ त। सफा यस्तै हुन्छ, यस्तै पकाउनु थियो आन्टीले, यस्तै हो, यही हो तरिका त यही हो। अब के हुन्छ हेर्दैछौँ है। साथीहरू यो उम्लिरहेछ क्या, उम्लिरहेछ, मैले सोधेको। आ यस्तो उम्लिरहेको रहेछ, आ बोलो मलाई। ओ अब चाहिँ तोङ्बा हुन्छ कि त कतै कतै उम्लेछ यत्तिकै है। पानी पो धेरै भयो जस्तो लाग्यो। गाइसहरू तोङ्बा पाएको है पाएको, यसरी पकाउनु पर्छ रहेछ। यस्तो यस्तो मम्मीलाई फोन गरेर सोधेर के के गर्नुपर्ने सब भनिदिएर। अनि फेरि यो चाहिँ ठ्याक्कै यो सेलाउनु पर्छ नि त, पुरा सेलाएपछि मात्र मजा लाउनु पर्छ क्या। यस्तो यस्तो सेलाउनु पर्छ। सानो एरिया भयो, यसलाई चाहिँ पुरै चिसो हुनुपर्छ क्या। अनि मात्र थोरै मजा नि थोरै लाउनुपर्छ। यसलाई यस्तो बनाएर के गर्नु, मलाई भन्दा त ज्वाइँले धेरै माया गर्ने पाएको छ, बनाइदेऊ कि होइन भनेर सोधेको सोधेको अनि मैले यहाँ फाइनली बनाइसकेँ। अब यसलाई गरेर सेलाएर मर्चा हालिदिएपछि पोको पारेर राख्नुपर्छ 2 दिन जति। अनि त्यसपछि बट्टामा हालेपछि त भइहाल्यो, रेडी। ल यहाँ चाहिँ यो चाहिँ मर्चा, यो मर्चा हो, सेलाउनुपर्छ। यो चलाएको के भन्छ यो मर्चा किनेर ल्याएको कति दिन सानो सानो गाउँको त्यत्रो ठुल्ठुलो हुन्छ, यहाँ त कति सानो सानो। पहिला चाहिँ हल्का निचोरेर अनि त्यसपछि यहाँ छ यहाँ लगाइदिनु पर्ने छ गाइस। यसलाई चाहिँ यसो गर्नुपर्छ, यसो धेरै हुन्छ होला,